चालु आर्थिक वर्षको पहिलो 5 महिनामा मुद्रास्फीति 6.55% रहेको नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको छ। मुद्रास्फीतिको यो तथ्याङ्कले देशको आर्थिक तथा वित्तीय स्थितिको चित्रण गरेको छ। यो तथ्याङ्क अघिल्लो वर्षको सोही महिनाभन्दा दोब्बर। नेपाल राष्ट्र बैंकका अनुसार समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 9.76% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.10% रहेको छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी, मसला, फलफुल र दाल तथा गेडागुडी उपसमूहको मूल्य उच्च रहेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत शिक्षा, लुगा, जुत्ता तथा घरयासी उपकरण उपसमूहको मूल्य बढेको छ। यसको सिधा असर दिन प्रतिदिन आम सर्वसाधारण मारमा पर्ने संकेत देखिएको छ। मूल्य वृद्धिले न्यून एवं मध्यम वर्गमा असर पार्ने अर्थविद दिपेन्द्र बहादुर छेत्री बताउँछन्।
हामी मंहगीको मारमा झन् बढ्छौँ भन्ने कुरो देखियो कि है। त्यो भनेको के त, यो निम्न स्तरका कामदारहरूलाई पनि त्यसले कम मात्रै प्रभावित गर्छ हैन, र माथिल्लो तहकोलाई त के मतलबै राख्दैन भनौँ, जति खर्च भए पनि केही फरक पर्दैन भन्ने हुन्छ। तर यो मध्यमवर्गीय हुन्छन् नि, फिक्स्ड आम्दानी भएकाहरू, उनीहरूको लागि चाहिँ यो चौपट पार्ने किसिमको कुरा आउँछ। किनभने
एकातिर मूल्य वृद्धिले तनाव बढाएको छ भने अर्कोतिर आयात घट्दा राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक प्रभाव पनि यही बीचमा देखिएको छ। आर्थिक वर्षको 5 महिनामा आयात 4.2%ले घटेको छ भने निर्यात 27%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 12.7%ले वृद्धि भएको थियो। भारतमा मात्रै 48.6%ले निर्यात वृद्धि भएको छ। वस्तुगत आधारमा पाम तेल, अलैँची, जुटका सामान, धागो, आयुर्वेदिक औषधि लगायतका वस्तुको निर्यात बढेको छ भने जस्तापाता, तार, तयारी पोसाक, जुस, तामाको तार तथा रड लगायतका वस्तुको निर्यात घटेको छ। निर्यातमा सबैभन्दा बढी योगदान रहेको पाम तेललाई भारतले रोकेपछि अबका दिनमा यो तथ्याङ्क ओह्रालो लाग्ने देखिन्छ। अहिले निर्यात बढेको तथ्याङ्क देखिए पनि यो अवस्था दिगो नभएको अर्थविद छेत्री बताउँछन्।
मुलुकभित्रै उत्पादन गर्न छोड्यौँ, हामीलाई अयस आराम चाहिएको छ होइन, अनि निलो कलरको चाहिँ जागिर चाहिएको छ, जागिर पाइँदैन, तर खान त जागिर पाइएको छैन भने रोकिँदैन। उत्पादन नगर्ने भएपछि बाहिरबाट ल्याउनु पर्यो, ल्याउँदाखेरि एउटा त अब ट्रेडमै असर गर्छ एउटा है। दोस्रो कुरो के भने बाहिरबाट आएको भन्ना साथै के हुन्छ भने यो उपभोगमा पनि लेभल चाहिँ कम हुने हो कि भन्ने हुन्छ कि, यस किसिमले प्रभावित गर्छ। र अब यसलाई चाहिँ वास्तवमा सरकारले नै उत्पादन वृद्धि गर्नको निमित्त कृषि, फलफुल, पशुजन्य पदार्थहरूमा विशेष जोड दिएर
राष्ट्र बैंकका अनुसार गत मङ्सिरमा तरकारीको मूल्य वृद्धि दर सबैभन्दा बढी 42.21% छ। यस्तै मसलाको मूल्य वृद्धि दर करिब 15%, रक्सीजन्य पेय पदार्थको 10.04%, सुर्तीजन्यको 9.71% र फलफुलको 8.60% बढेको छ। नेपालमा आवश्यक खाद्य वस्तु नेपालमै उत्पादन गर्ने संस्कारको कमी आएकै कारण बाहिरबाट धेरै वस्तु आयात गर्नुपर्ने अवस्था छ। अब सरकारले उत्पादन वृद्धि गर्नका लागि कृषि, फलफुल, पशुजन्य पदार्थमा विशेष जोड दिनुपर्ने छेत्रीको सुझाव छ।
निर्यात बढ्नेमा फेरि एउटा बादल लगाइरहेको छ अहिले पछाडि आएर मडारीमा सबभन्दा बढी के को निर्यात भयो त भनेर हेर्दाखेरि पाम आइललाई यहाँ प्रोसेसिङ गरेर भारतमा पठाइन्छ। त्यहाँबाट प्रोसेसिङ गरेर पठाएकोलाई त नरोक्ने कुरो नहुने होला नि त होइन। यो अवस्था हेर्दाखेरि दिगो रूपले निर्यातमा पनि हामीले जति गऱ्यौँ भनेका छौँ त्यो कायम रहँदैन कि भन्ने डर चाहिँ छ।
राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्कले जनता मंहगीको मारमा परेको देखाएको छ। त्यसको मुख्य कारणका रूपमा धेरै वस्तुको आयात प्रतिस्थापन गर्न नसक्नु। सरकारले अबका दिनमा मूल्य वृद्धिलाई रोक्नका लागि स्वदेशी उत्पादनलाई जोड दिई बढ्दो मूल्य वृद्धिलाई रोक्न पहल कदमी चाल्नु आवश्यक देखिएको छ। क्यामेरामा अधिराज राणाका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।